जापानलाई जति गाह्रो देश भने पनि जापानिजसँग बिहे गरे मात्र तपाईले कति सजिलै 6 लाख येन पाउन सक्नुहुन्छ। मैले गफ लगाएको होइन। अहिले जापानमा सिंगल मान्छेहरूको पपुलेसन 2 करोड नै नागेकोले जापान गभर्नमेन्टले आफ्नो मान्छेले बिहे गरून् भनेर यस्तो यस्तो अफर ल्याएको हुन्छ नि, लिटरली कुनै ठाउँमा त बिहे गर्यो भने पुरै घर नै फ्रीमा मिल्दो रहेछ। र त्यतिले मात्र केही पनि भएन भनेर अहिले जापानको हरेक ठाउँमा प्रमोट भइरहेको छ डेटिङ एप्सहरू। र कुनै गाउँहरूमा त यो एप युज गरे मात्र 20,000 येन मिल्दो रहेछ। अरू देशमा सायद यस्तो डेटिङ एप्सबाट सायद केटाहरूले बढी स्क्याम गर्छन्, तर जापानमा छ यसको ठिक उल्टो। यो किजिमा भन्ने यति मोटी जापानिज केटीले जम्मा 5 वर्ष डेटिङ एप युज गरेर लगभग 10 करोड लुटेकी रहेछ। सो स्टोरी कहाँबाट सुरु हुन्छ भने ऊ जब 30 वर्षकी थिए उसले प्लान गर्छ एउटा धनी स्यालेरी म्यानसँग बिहे गर्ने र जापानको फेमस डेटिङ एपमा खोज्दा खोज्दा उसले भेट्छ यो 80 वर्षको बुढो बाजे जो एकदमै धनी थिए। र बाजेलाई दिनदिनै फकाउँदा फकाउँदा सुरुमा त उसले जम्मा 10 लाख येनको सापट लिन्छ, तर केही हप्तापछि बाजेलाई उसकै कारभित्र कार्बन मोनोक्साइड भन्ने ग्यास भरिदिएर बाजेलाई मारिदिन्छ। अब उसमा पैसा लुट्ने एकदमै ठुलो भूत चढिसकेकोले उसले फेरि दुईजना केटालाई डेटिङ एप युज गरेर भेट्न बोलाउँछ र सेम स्टाइलमा दुईजनालाई नै मारेर उनीहरूको सबै पैसा लुट्छ। अब पुलिसहरू पनि बारम्बार धनी मान्छेहरू गायब भएको देखेर हल्का शङ्का गर्न थाल्छन् र तिनैजना बाजेको फोन चेक गर्दा लास्ट कन्ट्याक्ट आउँछ यो मोटी केटीको, जो 5 वर्षपछि फाइनल्ली एरेस्ट हुन्छ र उसलाई मिल्छ फाँसीको सजाय। तपाईँलाई पनि यस्तै मोटी केटीले डेटिङ प्रपोजल गर्यो भने के गर्नुहुन्थ्यो प्लिज कमेन्टमा भन्नुहोला।